पर्वतको कुस्मा नगरपालिका 4मा रहेको गजौटे खोला आसपासका बासिन्दाहरू रातभर जागराम बस्न थालेका छन्। गत वर्ष घरमा बाढी पसेर दुःख पाएका स्थानीय अहिले पनि वर्षा सुरु भएसँगै रातभर जागराम बस्न बाध्य भएका हुन्। बस्तीमाथि करोडौं सरकारी बजेटका आयोजना निर्माण हुँदा थप पहिरोको जोखिम बढेको हो। दिउँसोको समयमा बाढीले जोगिने भए पनि रातमा वर्षा हुँदा निदाउन नसक्ने गरेको स्थानीयको भनाइ छ। गत वर्ष साउनमा बाढी आउँदा बाढी पहिरो नियन्त्रणको आश्वासन पाएका स्थानीय अहिलेसम्म कुनै पनि काम नहुँदा चिन्तित भएका छन्।
राति राम्रोसँग सुत्न पाइएको छैन। अब हामी आफै गर्छौँ, राज्यले गर्न सक्ने लगानी गरोस्, हामी बाँकी हामी आफै गर्छौँ भन्दा पनि राज्यको ध्यान गएन, स्थानीय सरकारको यहाँ ध्यान गएको छैन।
बाढी आउँदा जनप्रतिनिधि सहित जिल्लाका सबै सुरक्षा निकायले आएर आश्वासन दिने गरे पनि बस्ती जोगाउनका लागि बजेट नपर्दा यहाँका 200 परिवार त्रासमा बस्न बाध्य भएका छन्। मानव बस्ती नै नभएको सामुदायिक वन र पाखो बारीमा सडक विस्तार गर्दा बस्ती जोखिममा परेको जनप्रतिनिधिहरूको भनाइ छ।
चाहिने भनेको के भन्दाखेरि सबभन्दा पीडित भनेको हामी नै। अब कति बेला उनी बोलिसकिन् भएको तिन मर्का।
वडा कार्यालयले माग नै नगरेको स्थानमा बजेट परेर मन्त्रालयको दबावमा कार्यान्वयन हुँदा गजौटे खोला आसपासका 200 घर जोखिममा परेका हुन्। पर्वतमा पहुँचको भरमा अनावश्यक स्थानमा बजेट पर्ने र कार्यान्वयन हुने चलनका कारण सरकारी बजेटले नै विपद निम्त्याउने गरेको छ।